हेलो गुड मर्निङ सबैजनालाई, धेरै माया धेरै सम्झना, मुटुभरिको माया हाम्रो परिवारहरूलाई। म चाहिँ अब बिहान उठी इधर उधर नुहाइ धुवाइ सबै गरेर अनि त्यहाँ चाहिँ म चाहिँ अब यो भाजी मार्केटकै मतलब भाजी मार्केट भन्ने हुन्छ, भेजिटेरियन मार्केट भन्ने हुन्छ, अनि सब्जी दोकान तरकारी बजार आएको छु। अब फर्स्टमा म अदुवा लसुन यताउति अदुवा लसुन लिन्छु हाम्रो अचारको लागि हो। अनि त्यहाँबाट त अनि डल्ले खुर्सानी, काउली, करेलाहरू यस्तो सबै किन्न पर्ने छ। अनि यहाँ साहुजी चाहिँ यता हुनुहुन्छ मेरो। कुन हो तपाईँको पसल? मैले बिर्सिसकेँ। पसल नम्बर यही होइन, यता पो हो के अरे है। यहाँनिर मैले चाहिँ अब दामी खालको खुर्सानी तर साह्रो मिलाएर दिनुभयो है भाइले, लसुन पनि राम्रो।
हाले पनि हालिदिनु 50 किलो बोरा हुन्छ, 2250 हालिदिनु।
अनि खुर्सानी रेडी भयो, लसुन पनि रेडी भयो। अनि भाइ पनि साह्रो मजाको। यो चाहिँ माछा पोखरीको सब्जी मन्डी हो, एकदम राम्रो राम्रो पाउँछ है। यहाँ आउनु चाहियो भने सम्पर्क राख्नु है सबैजनाले। अब म चाहिँ यहाँ डल्ले खुर्सानीहरू इधर उधर लिन जान्छु। अनि सबै थोक किनेपछि हल्लाउनु हुन्न भनेर हल्लिन्छ क्या मेरो चाहिँ हातले अल्झिने मान्छेहरूले। ल अब आएँ, अब बाँकी छ मेरो अदुवा, दामी रहेछ कि अदुवा पनि। अनि न्युरो पनि किनेँ, न्युरो मोटो खालको पातलो खालको। अनि काउली पनि एकदम भने जस्तै राम्रो रहेछ। अनि करेला पनि किन्न। अनि त्यहाँबाट बाँकी रह्यो डल्ले खुर्सानी। डल्ले खुर्सानी चाहिँ एकदम ओर्जी है, एकदम लोकल। यो कुन ठाउँको भाइ यो? हजुर नुवाकोटको हो। नुवाकोट खुर्सानी एकदम पिरो हुन्छ। नुवाकोटको सबै कुराहरू डेन्जर हुन्छ, पिरो सिरो सबै। मान्छे डेन्जर अन्त हो, तपाईँले भन्नुभयो है, मान्छे डेन्जर कि एकदम भोले भाले सिधा सादा कि नुवाकोटको मान्छेहरू चाहिँ मतलब एकदम मिल्ने पनि ठिकै यस्तो कुराहरू। ल एकछिनपछि भेट्छु नि हजुरहरूलाई, हस् म खुर्सानी छान्छु। अनि खै मलाई उ दिनुभयो भने तपाईँले पन्जा? ए अँ म चाहिँ किनभने एकदम कडा पिरो छ कि, अनि त्यही भएर भाइहरूले जस्तै लाउनु पऱ्यो कि, त्यही भएर। यो भाइ चाहिँ फेरि किन मुख छोपेर बस्यो हो?
आयो खुर्सानीको।
यसरी यस्तो गर्नु त कस्तो हुनु भएको छ नि? अनि राम्रो रहेछ नि त्यो मुख पनि किन छोप्नु पर्यो तपाईँलाई? अनि नस्पति पनि आएको रहेछ, कागती, हरियो भटमास, कटर, गिरमला। यो चाहिँ माछा पोखरी पसल नम्बर कति हो तपाईँको? पसल नम्बर 5। ए जे चाहिए पनि पाउँछ है, एकदम राम्रो होलसेल हो। होलसेल फेरि एकदमै सस्तो मस्तो मिलाएर दिने ठाउँ हो। अनि यतै आइदिनु होला सबैजना। फर्सी आम्मामामा ऊ त्यो कालो चाहिँ के हो? चिको अमिलो हो?
हजुर हजुर।
हो त्यस्तै लाग्यो कि मलाई चिको अमिलो। अनि डल्लेको अचारहरू पनि पुरा पाउँदो रहेछ। तर खुर्सानी हो नि एकदम मिलाएर दिनु, तपाईँले जे सामान एकदम मिलाएर दिनुहुन्छ कि। अनि त्यही भएर मलाई अन्त जानै मन लाग्दैन, अनि यहाँ आउँछ। अनि कहिले कहिले चाहिँ तपाईँको श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ एकदम घमण्डी, अनि मिलाइदिनु भने एउटै मिलाउँदैन।
मिलाउँदैन
अनि मैले है मेरो भाइ कहाँ जानुभयो, मेरो भाइ कहाँ जानुभयो भन्छु कि म चाहिँ।
भाइले मात्रै मिलाउने हो, धेरै नहाल्नु
अँ भाइले चाहिँ मिलाउने एकदम यस्तो यस्तो नगर्नु है।
भाइले एकदम मिलाएर दिने हो।
मतलब आफै छान्छु म त, आफै छान्छु, त्यही भएर त्यस्तो चाहिँ नहान्नु है। बल्ल छानेर भ्याएँ भाइ, म त कति टाइम लाग्यो छान्न पनि, मान्छे दङ पऱ्यो होला नि त। 2 किलो भयो है, ए बढी पनि भयो चर्के झिने है भाइ, झिनु पर्दैन।
भयो छोडिदिनु तपाईँलाई हो
साह्रो मनको एकदम सफा राम्रो कि मान्छे पनि राम्रो, बानी बेहोरा पनि राम्रो हो।
है। दाइको लागि रेगुलर गएको हो नि त तपाईँ, त्यही भएर कि
अनि त्यहाँबाट त ल अब करेला सानो सानो कति हो किलोको बाबु? 30 रुपियाँ किलो। ल अनि मान्छे पागल हुँदैन जिन्दगीमा। यो त ठुल्ठुलो भने मेरो बहिनीले सानो सानो भने कि यो झिक्दिनँ त यो त होइन। ल 1 केजी नै राखिदिनु है करेला,
दामी दामी छान्नुहोस्,
लैराख्ने। अनि यहाँ यस्तो हुन्छ, आधी नै बढी हुन्छ उतातिर किन्ने बेलामा। त्यही म जहिले माछा पोखरी आउँछु जे सामानहरू लिन पनि। 1 किलो भयो जान्छ
अलिकति भएन कति आउनु
कति भयो?
ल भयो।
ल करेला पनि त्यस्तो गर्नु न, एउटै झोलामा हाल्यो नि, ठुलो झोलामा सबै थोक कि खुर्सानी चाहिँ उहाँ दिने होइन, म काउलीहरू पनि लिन्छ कि त्यहाँ झोला झोला लगाएर के गर्नु बिचरा, तपाईँलाई कति हुन्छ त्यही भने नि।
हजुर हुन्छ। ल हस्,
होइन काउली चाहिँ फिजेको चाहियो अरे, अलिक फर्र परेको भने कुन हो हेर्नु त। मेरो बहिनीको फर्र परेको मनपर्छ यस्तोहरू कि।
मेरो पनि चाहिँ घाउ
मेरो बहिनी हो। कति हो यसको किलोको?
100 रुपियाँ किलो।
100 रुपियाँ किलो हो। यो यस्तो यस्तो त हालिदिनु, त्यो नहाल्नु, त्यो गाँठो परेर।
नि धनियाँ पात छैन? हजुर, धनियाँ छ हामीलाई। तामा बनाएको अलिकति छ।
बनाएको
त्यो पुरानो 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 अमिलो।
अहिले कस्तो छ हेर्नु त, हेर्नु
यो सानो, यो सानो नि
हुन्छ हुन्छ, 1 किलो बढी भयो भने केही गर्दैन।
एक किलो बढी भयो भने हुन्छ। ल एक किलो, एक किलो आधी पाउ।
ल ल ल हालिदिनु, त्यही हालिदिनु, त्यही हालिदिनु एउटैमा।
कुन हाल्नु?
अनि अर्को के भनेको थिएँ मलाई है, निउरो भइहाल्यो, सबै थोक भयो। साग कति हो? कस्तो राम्रो लाग्यो साग यो हेर्नु त। साइली माइली भन्ने साग हो कि नेपाली भक्तपुरी साग?
होइन, भक्तपुरे साग हो।
होइन, यो त मन पर्दैन त्यति साग।
भक्तपुरे रायो साग, रायो साग
रायो साग नै हो। अस्ति म एउटा टनलमा गएको थिएँ, साइली र माइली पनि भन्ने साग पनि रहेछ कि, कान्छी साग पनि रहेछ।
कान्जी भन्ने साग नि हुन्छ।
अनि हाम्रो त त्यस्तै मुला कस्तो राम्रो।
बरोबर
काँक्रो कसरी हो नि काँक्रो?
60 रुपियाँ,
ए भटमास कसरी हो?
भटमास 120,
हो आधा किलो हालिदिनु न मलाई, भटमास पनि लगाइराखौँ न है।
सुनिनँ मैले।
यस्तो केमा मिसाएर घिराउलाहरू मिसाएर खानु भने चाहिँ कस्तो मिठो हुन्छ। यो घिराउलो कति हो नि? घिराउलो पनि राम्रो रहेछ हो।
40 रुपियाँ।
ल सबै सपिङहरू सिद्धियो, अनि टक्क लाएर अब बोलाउन आउँदैन, अब यहाँ पुरा पार्किङ गरेर बसेको हुन्छ।
हान्ने भटमास।
अनि म चाहिँ पठाउ राइट पठाउने खोज्न जाँदैछु। अनि एकछिनपछि मलाई चाहिँ के चाहियो, बाइक होइन स्कुटी चाहियो। स्कुटी पनि अलिक राम्रो खालको भयो भने मात्रै सामानहरू अट्ने कि स्कुटी चाहिएको छ। म खोजेपछि अनि हजुरहरूलाई हिँड्ने बेलामा नजर देखाउँछु।
भाइले हेल्प गर्नुहुन्छ नि अलिअलि त।
गर्नुहुन्छ नि बिचरा।
सल ओढेर आइपुग्नु भयो बिचरा। ओर्लिने ठाउँ पनि छैन अनि बोक्नु त के नपुगेर रहेछ त तपाईँले अनि।
खुर्पी खुर्पी टप्प बिछबिन है पाएन।
हो ल जानु पऱ्यो र बाहिर।
सामानहरू त कति कति
गुड मर्निङ सबैजनालाई स्वागत छ।
मैले नि भनिसकेको छु।
ए भन्नु भएको छ दाजु।
हजुर
कति केजी होला यो? 5 केजी?
20
20 केजी चाहिँ होइन है।
हो भने तिम्रो कसम जो न त्यो अहिले
हो र? उतै लग्दिनँ, पानी दिनु पर्ला बिचरा बाबुलाई।
यो अन्त आइसक्यो मेरो
आइसकेर मासु कटिङ हुँदैछ हाम्रो भित्र। हो त्यही कुनामा राखिदिनु न त्यहीँ। मगाएर काटेँ है।
हो
ए मासु चाहिँ मगाएर पकाएँ ल।
पकाइसक्यो।
कोक दिनु बाबुलाई।
रायो साग हाल्नु भने कि निउरो हाल्नु भने कि बस्नु भाभी।
बस्नु, बसेर खानु ल। ए मोबाइल मुनि छ? ए त्यसो त जानुपर्छ नि हो नि।
म हेर्छु यहाँ आउँदैन चोरहरू,
आउँदैन चोरहरू हो, काम नपाएर अहिले प्लेटै पारिदिन्छ अनि ठिक्क पर्छ।
यहाँ हेर्छु नि त म, यहाँ हेरिरहेको छु भने
ए अँ त्यहाँ रहेछ नि त अनि मोबाइल लानु।
त्यही टाँसिरहेको हुन्छ नि।
अर्जुन दाजु नि खानु न कोक गरममा।
अबि खान्न म त, बल्ल अलिअलि बोल्न भयो अनि को खानु।
अँ त्यो पनि हो। साबुन ल्याउनु है भनेको के भने अरे तपाईँले?
अनि कसरी गर्ने सामान ठाउँ हुन परेन।
सलोडी गरी गएको हो नि त।
त्यसरी गएको ट्याक्क बसेँ। अनि भाइलाई यस्तोमा समाति च्याप्प यसरी होइन त। अनि यस्तोमा सामान भने के, अनि यस्तोमा समाइदिएको है तर भाइ माया लाग्ने। अब म त्यही गएर सामान पनि लिएर आउँछु।
अँ ल्याउनु पर्छ। सल चाहिँ मजाको किन्नु भएको रहेछ तपाईँले, के होइन? कहिले गएँ स्कुटरमा चढिवरी पर पुगेर है। के लिएर आउनुभएको त्यो झोलामा? त्यहाँ भने के?
त्यसमा म त एउटा मात्रै नलिएर कि ल्यासी सबै थियो एकैचोटि हामीलाई चाहिहाल्छ नि नखाइ।
ए चाहिहाल्छ चाहिहाल्छ।
अनि एउटा एउटा धमानी सामान किन ल्याउने एकैचोटि लिएको एउटा ल्याइदिनु
मैले चाहिँ दुइटा मात्रै ल्याउने भनेको थिएँ, मलाई चाहिँ थाहै हुन्न नि त, अनि सकेपछि मात्रै याद हुन्छ कि। अर्जुन दाइले चाहिँ मजाले
सेप्नु हुन्छ, म चेप्दिनँ। त्यही त। अब यो नुन पनि उता राखौँ कि यता राख्ने?
अहिले त्यहीँ राख्दै गर्नु, म त्यहाँ मिलाउँछु अहिले त्यहाँ सबै त्यो बोराहरूको खोर्सानी धोएर।
अहिले राख्दै गर्ने। त्यो मक्क धुलो भयो भने म कस्तो होला मलाई भनेर कस्तो पिर लागेको थियो। त्यो बालाजीतिर उसो सबै पानी छेपेको रहेछ क्या।
ए हो,
अष्टनारायण हलतिर जुन मूल पुरानो ठाउँमा चाहिँ
त त्यस्तो धुलो छैन त अहिले, तर छ है, पानी पर्ने सकेको छैन।
छ छ छ। ल हेर है, कस्तो साइली बहिनीको याद आयो।
यो खोर्सानी त साह्रै दामी छ।
मेरो साइली बहिनी, मेरो साइली बहिनी अमिरा दिदी।
अमिरा दिदीलाई चाहिँ पठाइदिनु पर्यो है, अब पठाइदिन्छु अब म।
अमिरा
यहीँ भान्जीलाई दिनु पर्ला नि, भान्जीले हालिदिन्छ नि।
भान्जीले हालिदिन्छ। यस्तो निलो मनपर्छ कति यहाँ यो निलो साह्रो मनपर्छ कि मलाई पनि।
मेरो दाजु यो निङ्रो मनपर्छ मलाई त, यो निङ्रो पनि पर्लै मिठो हुन्छ नि।
अनि मनी पनि त
ओ हो, मनी कितना, how much this one?
120 rupees।
ए तर यो पाउनु नि गाह्रो छ नि त दाजु।
अनि यो 50को 200।
अनि त्यो त बुङ्गुरको मासुसँग हालेर खानुपर्छ है।
त्यही भने अहिले हाल्ने हो, अहिले हाल्ने हो।
अहिले त मैले बनाइसकेको छु त दाजु,
बनाइसक्नु भयो। अनि के हो भने यो अब फेरि बिग्री लिएर आएपछि कि नबिगार है, नबिगार।
बिग्रिँदैन।
त्यो त भयो बिग्रिँदैन, प्लास्टिकमा हालेर त्यहाँ गरेर राख्यो भने यो भट्ट क्या, भटमास
मेरो दाजुले के ल्याएर कलकलो खानुपर्छ हौ कहिलेतिर दाजु।
अब सिजन जान लाग्छ, खानुपर्छ ल।
अब खानुपर्छ। भटमास लिएर आउनु भएछ।
यो अर्ध उतै लगाएर राख्ने। ए अहिले के लाउनु पर्छ होइन?
के लाउनु पर्छ? कस्तो दामी तरकारीहरू यो मनपर्छ हौ मलाई त। यो के भन्छ, यो ठुलोवाला निङ्रो के मोटोवाला?
अरू लसुनमा कस्तो प्रकार भुत्ला हुन्थ्यो नि त त्यो झ्याउहरू कि, त्यो खोस्टाहरू यस्तै छैन, कस्तो राम्रो चेन्ज गर्ने नि ठाउँ, कस्तो राम्रो वीरगन्जको भाइ अनिल भाइ कस्तो मजाको यहाँ नम्बर समातेर अनिल भाइ
है, त्यसमा छैन। ए हो, बाजेर त आएन नि। कहाँको भाइ अरे? कताको अरे? वीरगन्जको अरे।
वीरगन्जको।
ए
अनि वीरगन्ज थाहा छ भन्नुभएको छ, म गएको पनि छु भनिदिएको। कस्तो नहाँसिकन नबोल्ने, कति राम्रो काले काले हिसी परेको पातलो पातलो है, एकदमै राम्रो।
राम्रो है।
ल तिमीले यस्तै काउली भन्छ अनि मलाई त्यही भएर यस्तै ल्याउनु मन लाग्छ।
यस्तो फार्र परेको काउली छ।
अहिले फेरि फाल्ने होइन है, खाएर सिद्ध्याउनु पर्छ है।
ए आमा कति धेरै ल्याएको नि त।
अनि एक किलो नि कति धेरै हुन्छ र चाराको हेर।
अनि यो कहिले खाइसक्छ हामीले?
अनि यहाँ सुन न, 30 रुपियाँ किलो अरे हो काँक्रो।
काँक्रो ल्याउनु पर्दैन अनि?
के अरे काँक्रो भनेर के अरे छवि, म त काँक्रो त यहीँतिर छ नि त।
अनि काँक्रो पनि लिएर आएको हुन्छ नि गर्मीमा खानु। ए करेला अलिक मजाले फिजाउनु, अलिक फिजाउनु, एकछिन भन्नु फिजाउनु।
करेला 30 रुपियाँ किलो अरे, यहाँ गरेको 100 रुपियाँ किलो, 100
अनि ए 30 रुपियाँ केजी है।
30 रुपियाँ केजी। यस्तो फ्रेस हेर नि, यस्तो राम्रो। फेरि त्यो पसले पनि साह्रो मात्रै मैले खिचेको छु नि सबै।
ए हो,
अनि घिराउला 40 रुपियाँ किलो। अन्त लामो लामो भएर हान्ने ठाउँमा कति राम्रो त। यो घिराउला भटस यसो गर्दा यो भटसे गेडा अनि यो घिराउला दुई तिनवटा आलु हालेर ठक्क के बनाउँदा पर्लै मिठो बनाएर खुवाउँछु।
काटेको होइन? ल ल,
खुर्सानी कस्तो लाग्यो? तर खुर्सानी किन्नुहुन्छ भने त्यहाँतिर एकदम यो तल्लो साइडतिर भन्दा यो 5 नम्बर पसल नम्बर 5 मा जानु, ठ्याक्क कुनामा, अनि त्यहाँबाट होलसेल है, त्यहाँ चाहिँ सबै कुराहरू यो होलसेल एकदम राम्रो पाउँछ। अन्त भन्दा त्यहाँ चाहिँ ल फेरि एकदम साहु पनि मजा, साहुको भाइ पनि मजा।
हो सस्तो पनि पर्छ अरे हौ।
साहुनी चाहिँ मैले भनिदिएको अगाडि नै, तर बुढी चाहिँ अलिक घमण्डी घमण्डी छ भनेर भन्थेँ क्या, मुर्छ त हाँसिरहनु भएको बिचरा। बुढी चाहिँ अलिक घमण्डी, यति भने यसरी घट्नै नमान्ने होइन, बुढा चाहिँलाई चाहिँ भाइ यति त मिलाइदिनु भने एकदम मिलाइदिने होइन।
अस्ति बाजेकै ठाउँमा हो क्या?
त्योभन्दा उतापट्टि के छ?
ए ल, अब हामी एकछिनमा भेटौँ है। ल सबै पकाइसकेँ मैले, करेला भुटे, यो निङ्रो बनाएँ, अनि यो बफको कलिलो मासुको सुप हालेर बनाएको छु मैले ल। अनि यो दाजैको, यो मेरो, कस्तो मजाको। अनि यो आज यो खोर्सानी खाइदिने हो क्या चट्ट लाएर। ल कस्तो गरम होला है छ्यामा।
त्यति भन्दा पङ्खा छ नि। जीवा सबैजनालाई स्वागत छ, धेरै माया छ, हृदयभरि मुटुभरिको माया छ।
सबैजनालाई स्वागत छ, मुटुभरिको माया।
सबैजना राम्रै हुनुहुन्छ, यस्तो हुन्छ भने एकदमै पुरा भरोसा राखेको छन् भित्र मनदेखिको मेरो साथीभाइ सबजनाहरू, इष्टमित्र देवपित्र होइन, सबैलाई के कस्तो छ।
आइ हौ नङले सबै लायो भने इष्टमित्रलाई
अब हामी खाँदै कुरा गर्दै गर्छु। हजुरहरूले खाना खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै हामी यसरी आउनु बसेर त्यो दिन आउँछ। अनि सुरुमा मैले लन्डनको बहिनीको ऊ बिर्सेँ, नाम बिर्सेँ भन्दै न खाना के
ल भन्दै खाएँ म चाहिँ। लन्डनको दिदीको उयो हो के हमाल होइन? तपाईँले उहीँ दिदी भन्नुभयो होइन?
हो
के नाम भन्नुभएको थियो
यस्तो तिमीले एकदम राम्री भन्ने कि
त्यो उहाँ दिदीको नाम त के पो हो, बिर्स्यौ किन भन्नु त?
अनि यहाँ मेसेन्जरमा फोन गर्नु भन्नुभएको थियो कि, फोन गर्ने पाएन क्या। ल खाएँ। मलाई मासु यस्तो मनपर्छ क्या।
कस्तो मिठो पातलो झोल, कति मजा लाग्छ।
यो चाहिँ आज ल्याएको खुर्सानी है, खुर्सानी राजा हामी।
कस्तो दामी खोर्सानी। यो खोर्सानी त पुस्दै बट्टामा राख्दै फेरि पुस्दै गरेर राख्नुपर्छ। फ्रोजनमा त मिठो हुँदैन क्या।
हुँदैन, बेला बेला खाइरहनु भनेकै काइलाई करेला अनि अलिक ठिकमा आउँछ भनेर नि।
काइली सँगसँगै दाजुले पनि कस्तो ह्यान्डसम देखेको, तर यो सर्टले चाहिँ कस्तो भने त्यो हाफले भन्दा यसले चाहिँ दामी देखेको।
धन्यवाद।
अनुहार चाहिँ परेकै हो क्या तर मेरो दाजुको है।
ठिकै निक्लो नि पर्लै मिठो, पर्लै मिठो। नुन हाल्न बिर्सिनु भएछ
मैले कम्ती नै हालेको। नुन कम्ती नै मनपर्छ, म त त्यस्तो कडा खानै सक्दिनँ पहिल्यैदेखिको।
है। म त नुन चाहिँ सक्क चाहिने कि नुन पिरो चाहिँ।
कडा खानुहुन्छ है? तपाईँकोमा माम खाएर आएको दिन बाप्पा कम्ती पानी खाँदिनँ मैले, नुन चर्को त्यो नखाने बानी भएर क्या।
आज अचम्मै भयो, मेरो काहीँले केहीको अचार खाएन।
त्यहाँ हेरेको तामाको पनि सबै सिल भइसकेको रहेछ, मुलाको पनि खास चाहिँ मुला खानु मन लाग्यो, सबै सिल भइसकेको रहेछ।
यो चाहिँ हरियो के
त्यो चाहिँ कोट्याएर खान्छु अहिले लास्टमा। कस्तो मिठो भएको छ है उयो खोर्सानी त दामी क्या यो खोर्सानी त।
के मेरो भान्जीले, भान्जीको छोरी, माइली भान्जीको छोरी इन्डियामा हुनुहुन्छ र मलाई लट्टै माया गर्छ। अन्त है आज मामाले खाएको देखेर कस्तो लागेछ भन्दै हेर्छन् कि।
हो इन्डियामा
अनि उनी अस्ति आउँदाखेरि आफू जान पाएन, भेट्न पाएन।
कस्तो मिठो भएको मासु कलिलो छ नि यो, उयो छाला भएको कलिलै हुँदो रहेछ है, कमल हो क्या। फेरि पकाएँ मैले 1-1.5 घन्टा त। के भन्नु आँटेको थियो
छाला भएको चाहिँ पाडो हो कि भर्खरको।
यो भनेर? ए हो,
अनि अब छाला नभए मासु मासु हुन्छ नि, उहाँ चाहिँ 40 कटेको अलिक एजेड हो कि। अनि यिनीहरू चाहिँ
भर्खर पैसा चढ्दै
भैँसी चढ्दै
आमाम खोर्सानी त
है के चाहियो तिमीलाई?
माम त सार्लाक सुलुै खाइदिएँ मैले त एकैछिनमा। माम अलिक कम्ती नै हालेको थिएँ क्या, अटस मटस हुन्छ अनि काम गर्नु पनि अल्छी लाग्छ, थप्छु होला सायद।
अलिकति थप न।
निङ्रो है कति मिठो।
पर्लै मिठो निङ्ग्रो, कति बादमा खाएँ नि आज मैले निङ्ग्रो त।
अनि खानु मन लागेको पनि साँचेर राख्ने क्या, तडी चल्दैन मजाले पनि फल्दैन भनेर त्यही हो क्या।
अनि हेर्नै पाइँदैन, कसले ल्याइदिने? गुरुङ सर आउँदाखेरि राति बज्छ। झोल छ है टन्ने, कस्तो मिठो भएको छ झोल।
पर्लै मिठो
म उठ्छु, तपाईँको उठ्नु तपाईँ।
किन मलाई सबै कुरा पुग्छ
माम थोरै
सँगै
खाम किन खाम भयो,
त्यस्तो भन्दिनँ कि
अटस मटस होला फेरि भनेर क्या।
ठिक्क हाल न।
बेलुकासम्म घट्दैन भने पिर बस्छ।
अब त 2 बजे छैन नि त, 2 बजे पनि छैन। नासिन पर्लै मिठो भाइ मलाई खप्पै हाल्ने यसरी खान्छ।
हाल्नु त झोल हालिदिन्छु अहिले।
होइन नहाल्नु, अब झोल पुग्छ मलाई खोले मन पर्दैन।
माम चाहिँ थोरै।
खुर्सानी पर्लै पिरो भयो।
पत्लै मिठो। म माम ल्याएँ ल थोरै।
ल जाने राख्नु मेरो बहिनीले बनाएको
के मिठो बनाएको छु है।
साह्रो मिठो भएको। मलाई चाहिँ फेरि यस्तो मनपर्छ क्या।
नखाने कहिले एकछिनमा।
ल छाला हालेँ मैले दुईवटा, तिमीलाई पनि हाल्थेँ छाला।
मलाई पनि छाला हालिदिनु दुइटा, म हालिदिन्छु, तपाईँलाई हालौँ?
हालिदिएँ मलाई पुग्यो तर
कस्तो दामी बनाएको छु है आज मैले यो दामी। यो झोल चाहिँ हालेँ मैले पनि सर्लक्क। करेला खाम त,
पुग्यो। डल्लो फाल्नुहुन्छ भने म फाल्दिनँ आजकल है,
मिठो मिठोवाला चाहिँ फाल्नुहुन्न। ल खाएँ, फेरि माम थपेँ थोरै,
धेरै थप पनि कहिले के भन्छ र भनेको अनि आधा आधा खान्छ नि।
थोरै हाल्नु तपाईँ, म यति हालिदिन्छु म।
तिन हाल्यो, मैले तिन हाल्यो। पर्लै मिठो भयो ल, पर्लै मिठो भयो। यति हजुरहरूलाई सम्झाउँ, साइली बहिनीलाई सम्झ, खुर्सानी लिएर अमिला दिदीलाई सम्झाएको छ। दिदी अमिला दिदी भान्जीलाई भनिदिनु न खुर्सानी लिएर हा फोन गरेर हो
होइन, म म्यासेज गर्छु, हुन्छ बिजी होला भान्जा यहीँ छ होइन अहिले।
खै
दिदीसँग बात गर्नुभएको छ नि तपाईँ, अमिरा दिदीसँग हौ?
दिनदिनै हुन्छ,
ए
आज चाहिँ गरे होइन। बिहान पनि भ्याउनुहुन्न अनि अरू कुरो लाग्छ क्या, नानीहरू छ
बिहान त एकदम बिजी हुन्छ,
अनि उहाँले आराम गरेर बेला बोलिन्छ। अनि बेलुका गीता बहिनी त अस्ति बोल्नु भएको थियो, पिङ्की बहिनीले नि अस्ति फोन गरेर गर्नुभएको थियो, भोइस मेसेज गरेर अन्जु बहिनी बोलेको थियो। मलाई शान्ति गुरुङ बहिनी चाहिँ धेरै भयो है, भोइस मेसेज पठाएको छु मैले, पठाउँछु हेर्नुहोस् अनि मलाई पनि यसरी रिप्लाई गर्नु।
बिजी हुन्छ हौ शान्ति दिदी पनि।
हामीलाई भन्न सजिलो छ, यहाँ बहिनीलाई उहाँको व्यापार भयो नि त होइन।
बिजी हुन्छ नि त। कस्तो मिठो भयो आज त, म त कसम।
हाम्रो गाउँमा बहिनी जति दिदी बहिनी दाजुभाइ आफ्नो आफन्त खानु पहिला हात दिने क्या,
छाला पनि होइन, त्यहाँ सबै मासु लगाएको छ साइड, अनि बा खाने कि नखाने भनेर हालिदिउँ।
ठिक्क हाल अहिले नफाल्यो है फेरि सरी।
कस्तो मिठो भएछ आज।
रोहिणी बहिनीसँग बोल्दा बोल्दै जिरे भाइको फोन आयो।
हो रोशनी दिदी सन्चै हुनुहुन्छ? कति भयो नबोले है, फेरि भयो मरे। म त यस्तोमा त खानै जान्दिनँ हौ, लिएर आउँछु म त।
बच्चाहरूको कस्तो बाहर रोहिणी बहिनीको स्किनहरू सब ड्यामेज भएर अरे त्यो सन क्रिमहरू नलाएर अरे बाबुहरूको के
कसको? ए
ओम भान्जाको अनि एलर्ट भान्जाको कस्तो राम्रो बोल्छ राइतन बसी त
ए ल हो,
मलाई नि आउँछ नि त अलिअलि अहिले त।
हालिदिउँ तपाईँलाई थोरै, अलिकति थाप्ने।
नै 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 होइन नगरौँ न भयो।
पर्लै मिठो भएछ आज मासु त बेसकन
साबुन लगायो भन्नु होला, मैले चाहिँ साबुन लगाएको होइन, भान्जीहरूले कस्तो राम्रो नङ भने हिजो लगाइदिएको।
सुहाउँछ पनि दाजुलाई। लगाउँदा हुन्छ के हुन्न, आफ्नो खुसीले बाँच्ने हो नि त, अरूको खुसीमा होइन क्या। अरूको खुसीमा बाँच्नु थाल्यो भने त तपाईँ कहिले पनि अरू बर्तन जिन्दगीमा
अनि
पच्ने चिज छैन, पच्ने चिज अब अपच चिजहरू त गर्दै हिँड्नु भएन।
होइन यो के गीता बहिनी फोन गरेको त
म त मेरो दाजुलाई त प्रायः मेकअपहरू गर्नु आफै उज्यालो देख्छु क्या मैले, र फेरि आफूले मैले पहिल्यैदेखि त्यस्तै देखेर होला दाजुलाई है, मलाई मेकअप बिना चाहिँ कस्तो लाग्छ क्या, उदास लाग्छ, एकदम सिरियस लाग्छ होइन, खुसी नै भएको जस्तो देख्दिनँ।
त्यस्तै भन्छ सबैजना।
अनि लगाउनु त सनस्क्रिनहरू यताउति भनेर भन्छु, अनि लगाउनुहुन्छ।
त्यो मिठो भएको आज है, पर्दा मिठो।
बिचरा हजुरहरूले त्यस्तो नराम्रो कमेन्ट पनि केही गरिदिनु भएको छैन है। अब यस्तो कतिजनाले त भन्छ नि त मान्छेहरूले, सोच अब गलत हुन्छ, तर आफ्नो इच्छा मार्नु भएन जस्तो लाग्छ है मलाई चाहिँ।
साइली बहिनी अब के गर्ने यस्तो खुर्सानी देखेर तिमीले याद आइरहनु यहाँ मलाई।
कति खान्थ्यो होला।
ठुल्ठुलीहरूले त सायद पनि पाउनुहुन्छ धरममै है, माइलीहरूले त। अन्तरी नै घरमै बनाउँछ कहिले है,
बिचरा पठाइदिनु पऱ्यो अन्तरलाई नि अलिकति क्या।
है त्यो त राम्रो छ, एक केजी जति पठाइदिनु पऱ्यो है।
अब एक केजी किन नि खाना नि, खाना एक्लै त हो,
मैले राख्छु नि त फेरि मलाई खाँदै गर्छु नि।
यसो दुई मुठी जति नि किन पठाउनु पऱ्यो डिल्लेलाई धेरै। पर्लै मिठो भयो आज चाहिँ, कसो भनेको ढाँटेको होइन है मलाई चाहिँ।
खालि 3 5 र 4 5 खेर यसो बोल्ने फुर्सद पनि पाइँदैन। अन्त बहिनीसित बरु बोलेपछि मजाले साइली बहिनी बोल्छिन्, आज बोल्छु साइली बहिनी चाहिँ मजाले बोल्छ।
बोल्छ सानो दिदी त
कान्छी बहिनी फुर्सदै हुँदैन अहिले, ड्युटीको ड्युटी एकदम बिजी छ।
ड्युटीको ड्युटी।
साइली बहिनी चाहिँ अब अहिले हाफ छुट्टी छ क्या, अहिले हाफ छुट्टी छ।
हात छुटीले बोल्नु मिल्छ है।
बिहान 10 बजी जानुहुन्छ अनि 2:30 बजे आउनुहुन्छ, अनि घरमै काम गर्दै बस्नुहुन्छ, अनि त्यही भएर बोल्न मिल्छ। कान्छीको चाहिँ फुल ड्युटी। अनि
कस्तो मिठो भएको आज पर्लै मिठो भएको आज चाहिँ खोर्सानी त
पर्लै मिठो भएको खुर्सानी पर्लैतिर है,
यो रातो रातो खोर्सानी त नि दाजु।
एउटाको दहरी पर्छ होला।
अनि यस्तो गर्ने क्या, रातो रातो के अरे खोर्सानीलाई त मजाले बनमा तेल हाल्ने, भिनेगर नहाल्ने, तोरीको तेलले राम्रो हुन्छ नि दाजु। अनि सिसाको कन्टेनरमा के ग्लासको कन्टेनरमा राख्नुपर्छ
अनि कन्टेनर भन्दा त पहिला पहिला त त्यो उतिर विशाल बजार अगाडिहरू त्यस्तो त्यो उतिर राखेको त फोहोर फाल्ने कन्टेनर भन्थ्यो त। त्यसलाई चाहिँ भन्थ्यो कि कन्टेनर ल सोध त, त्यसलाई कन्टेनर भन्थ्यो कि।
हो, त्यसलाई पनि भन्छ होला,
अनि तिमीले आएको के अरे,
मतलब बोतल भनौँ न, जे भने पनि।
अनि त्यसलाई जिरुक्क गाडीमा हालेर उठाएर लाने त्यस्तो भन्थ्यो कि पहिला पहिला। अहिले जस्तो सिधै ओखर पगार लान्न नि त, उता हुन्छ नि त। अनि त्यस्तो भन्थ्यो।
जार भन्छ मेन चाहिँ, ग्लासको जार।
अनि त्यसरी फेरि घर घर फोहोर आउने जमाना थिएन नि त पहिला पहिला जमानामा त, त्यहीँ ल्याएर फाल्थे मान्छेहरूले, त्यसलाई चाहिँ कन्टेनर भनेर सुनेको थिएँ। अनि सिसाको बोतल अनि कन्टेनरलाई, अनि पानीमा नुहाउने बाल्टीलाई पनि गार्बेज के अरे गार्बेज के
त्यो अनि डस्टबिनलाई गार्बेज नै भन्छ नि त, फोहोरलाई
म चाहिँ डस्टबिन भन्छु, हामी फोहोर हाल्ने भए पनि भन्छौँ होइन।
डस्टबिन पनि भन्छ।
तपाईँको अलिक नौतार छ, भोलि कहिले पुग्न सक्छ
तर कस्तो राम्रो देखेको, तर तपाईँलाई आज कसो भनेको यो सर्टले, कस्तो राम्रो देखेको। त्यो हातले भन्दा यसले दामी देख्दो रहेछ तपाईँलाई, सुहाउँदो रहेछ।
मलाई यस्तो कि मलाई कस्तो भने मलाई जहिले राम्रो देख्छ मेरो बहिनीले।
दाजु यो पैताला छ नि, यो के अरे पैताला मलाई हिजोदेखिको चिलाएको छ, यो राइटको के हुन्छ?
हिँड्न पर्छ लामो बाटो भने कहाँ जान्छ अरे, घरमा बाहिर निस्किन्न अनि कहाँ जाने होला। लामो बाटो पहिला पैदल चिलायो भने हिँड्न पर्छ भन्थे, निधार चिलायो भने ढौदिन पर्छ भन्थे, ओठ फर्फरायो भने बाँध्न पर्छ भन्थे, आँखा फरफरायो भने रुन पर्छ भन्थे।
हिजोदेखिको चिलाएको छ हौ।
अहिले आँखा फरफरायो भने कमजोरी भन्ने यसै म चित्त बुझ्छ। त्यही हो।
ल बिदा गरौँ हौ अब। ल
रोटी राख, चामल राख, धान राख, पैसा राख, अनि त्यहाँबाट त एउटा बियर राख, नभए एक बोतल रक्सी राख, अनि पैसा राख, अनि ठ्याक्क नानो लिएर नि त अनि बिदा गरौँ।
छ्या, कस्तो बिहोरा नभएको है, के भन्नु अब,
अनि खालि यसो कुरा गर्दैछ अनि बिदा गरौँ, बिदा गर्ने बेला के के नै दिने जस्तो गरेर कि अब
भयो भनेको नि। अब आउँदैछ त नि उयसमा के अरे हामी भैलो खेल्नुपर्छ।
ल राखी बन्धन आउँदै छैन, राखी अब क्यालेन्डरमा हेर्नुपर्छ।
राखी बन्धन कहिले हो?
भन्छ हाम्रो चाहिँ भित्ती पाप्रा भन्थ्यो कि पहिला पहिला जमानामा। अनि अब अहिले के को त्यो गोर्खापत्र झन्न स्टेसनरी पसल चले, जे नि मोबाइलमा आइदिन्छ होइन। अनि गोर्खापत्र भन्ने, गोर्खापत्र कान्तिपुर पढ्नलाई कति हुन्थ्यो मान्छेको। अब अहिले जमाना फेरि यो साइला नाचिदियो फनफनी घुमेर होइन।
सिजनल जे पनि के भन्छ सिजन अनुसारको। अहिलेको गीत आएको भनेको हिजो गीत गाएको थिएँ नि तपाईँले, एउटा बुढीले गाएको
ए
के अब आउँदैन त है,
आउँछ
के हो र त्यो भन्नु त?
छमान उहिले उहिले सुकाको घिउ आउँथ्यो छमाना, उहिले उहिले सुकाको घिउ आउँथ्यो छमाना, अहिले कस्तो आयो हेर यस्तो जमाना भनेको चाहिँ यस्तो त्यस्तो लाग्यो।
तिजको गीत अरे यो चाहिँ।
कस्तो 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 आयो अहिले हेर जमाना भनेको थियो क्या।
ए एकजना हाम्रो छ नि, एकछिन म एकजना कसले पो
चित्त बुझ्ने कुरै भने
हो, एकजना के चौधरी छ क्या उहाँको नाम, कस्तो बिर्सेँ क्या मैले।
त्यस्तो त्यसो गीत।
जे होस् उहाँले त बुझ्नुहुन्छ होला यो भिडियो हेऱ्यो भने, के चौधरी छ क्या उहाँको। उहाँले खालि अर्जुन दाजुलाई मात्रै देखिन्छ, उहाँको फ्यामिलीलाई देख्दिनँ, अनि उहाँको वाइफ कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ। मैले एन्सर दिइसकेको छ, पहाड घुम्नु जानुभएको छ भनेर भाउजू चाहिँ। अनि नानी बाबुलाई त देखिहाल्नु भएको छ तपाईँले पहिला पहिलाको भिडियोमा,
भाउजूलाई तराई side plain side I don't like भनेर अनि हिल साइड जानुभएको छ।
हिल साइड जानुभएको छ होइन,
यस्तो दिमागमा बुझ्दिनँ होला है, हामी आफै बुझ्दिनँ।
आफै बुझ्दिनँ है। अनि पुरानो पुरानो भिडियोमा भनेको पनि छ सायद उहाँले है।
ए हामी उसले हामीलाई भुल्न पनि सक्दैन, हामीले उसलाई भुल्न पनि सक्दैन। अहिले काटा मार झगडा भएर त चाहिँदैन, म चाहिँदैन भने हामीले कसैले भुल्न सकिँदैन।
हो सक्दैन,
हामीले भुल्न म भनिसकेँ साइनी बहिनी दाइ माइती नै तपाईँ हो भनेर भनिसकेँ है।
माया लाग्छ तर दाजुको त्यस्तो हो नि। माइती दुईजना मेरो पनि दाजु छ, उता पनि मेरो दाजु, अब किनभने मेरो उता पनि दाजु हुनुहुन्छ, यता पनि दाजु मेरो होइन, जस्तो भए पनि माइती एकदमै चोखो हृदय दिलले हामी दाजुलाई मान्छ है।
यो त नि दाइ छ।
होला अब टिका सिका लाएर ओरेर त हाम्रो त्यस्तो छैन, तर हाम्रो यस्तो छ लगाएको हो पहिला पनि।
त्यस्तो होइन, हाम्रो राखी लाउँछौँ। अब हामी राखी त पहिला नि लायो, अब यसपालि पनि लाउने हो। अनि पोहोर चाहिँ भने बाबु भएर के त
राखी लाउने बेलामा चाहिँ के गर्नुपर्छ र?
ल अब अस्ति भर्खर के बच्चा पायो होला यसले, के हो केही होला, फेरि अर्का ठाउँमा के विदेशमा
डोडा राखी भनेको त राखी साउन पो भन्छ त इन्डियामा के त रक्षाबन्धन भन्छ होइन, रक्षाबन्धन भन नि डोडा हो
रक्षाबन्धन त्यही त भने नि। अनि तिमीले मलाई परार त्यही गरेर लगाइदियो नि त, पोहोर अनि म भाइको बुढीले पनि लगाइदिए, यसपालि पनि लाउनु पर्छ।
लगाइदियो नि। हातहरू पनि कस्तो बुढो भएछ अब त, कस्तो टेन्सन हुन थाल्यो मलाई।
धन्न त्यत्तिको भए भन न हाम्रो त, तर मान्छेले छिप्पेर नसै नसा भएर कस्तो हुन्छ।
मेरो पनि छ नसा त।
तर मान्छे एजेड भएको थाहा हातखुट्टाबाट अनि यो घाँटीबाट होइन, अनि हातखुट्टाबाट पनि थाहा हुन्छ क्या।
ए हो,
स्किनहरू कोही कोही रिङ्कल पर्ने हुन्छ, कोही कोही नपर्ने हुन्छ होइन।
ए हो,
अनि हातखुट्टा हेर्दाखेरि अनि यस्तो हेर्दाखेरि यो कति वर्षको मान्छे, के गर्ने भन्ने मान्छे त्यस्तो हुन्छ क्या।
ए
तर मेरो चाहिँ त्यस्तो नै है, ठिक छ।
तपाईँको चाहिँ कलिलो छ नि त हातहरू।
मान्छे कलिलोमा कस्तो अनि
तर साह्रो राम्रो देखेँ लखनेलाई आज यो सर्टले, कस्तो राम्रो देखेको हजुर।
यो सर्टले। अब म सर्टहरू राम्रो राम्रो लामो सर्टहरू सिलाउँछु क्या, शीतल त्यही भएर लाग्यो मैले त्यो ब्ल्याक भेस्टहरू यस्तै लाउने कि म।
तर थाहा छ गरम महिनामा यस्तोहरू कस्तो शीतल हुन्छ नि, त्यो ब्ल्याक भेस्टहरू भन्दा के यस्तोले एकदम राम्रो हुन्छ के, बडीलाई टेम्परेचर पनि हुन्छ तपाईँको।
यो त फेरि सुतीको हो नि त यो,
फेरि उहाँको बडी चाहिँ एकदम हिट छ, अनि त्यो भएकोले चाहिँ यस्तो लगाउँदा कुल देखिन्छ पनि।
मान्छे पनि त्यस्तै हिट भएर हो होइन, माइन्ड नगरिदिनु होला।
हजुर लु लामो भयो है अब आजको भिडियो के कस्तो लाग्छ भनिदिनु है।
धेरै लामो भयो भनेर नभने गन्थन भन्छ।
ल बिदा लिउँ ल अब, ल बाई बाई।
ल नमस्ते।
चेप्पा।